हेलो गाइज, गुड इभिनिङ। के छ खबर हजुरहरूको? Welcome to the Kigali night life त नभनौँ, इभिनिङ वाक भनौँ यसलाई। हामी चाहिँ बसिरहेको थियौँ, जोसै जोसमा अमारोको याद आयो अनि के फोटोमा हेरेर बस्नु भनेर आँखा अगाडि हेर्न जानु पऱ्यो भनेर निस्केको छौँ दाजुभाइ।
आमाहोरा चाहिँ एउटा स्टेडियम हो यहाँको।
हो, त्यो चाहिँ एकदम किगालीको सेन्टरमा पर्छ, जुनसुकै डाँडाबाट जताबाट हेर्दाखेरि पनि देखिन्छ। यो चाहिँ रिसेन्टली 2022मा कन्स्ट्रक्सन कम्प्लिट भएको हो। पहिला 45 वर्षदेखि पुरानो स्टेडियम थियो, त्यसलाई चाहिँ डिसमेन्टल गरेर यिनीहरूले बनाएको हुन्। एकदम लाइटनिङदेखि लिएर एडभान्स्ड गजबको एउटा के भन्छ अट्र्याक्सन हो यहाँको चाहिँ किगालीको। अब यो इभिनिङको टाइममा त्यति राम्रो भिडियो चाहिँ नआउँदो रहेछ, तैपनि जे जस्तो हुन्छ हेरौँ। See you, will keep you posted. अलि अङ्ग्रेजी बढी शब्द बोल्दो रहेछु, त्यसलाई कम गर्ने म कोसिस गर्दैछु, कन्सियस भइरहेको छु। कन्सियस भन्दा नि के भन्छ त्यसलाई, ध्यान दिइरहेको छु मैले, त्यसमा सुधार गर्नेछु, यहाँहरूलाई बाचा छ। सो अहिले चाहिँ हामी ठ्याक्कै जिन्दिरोको मार्केटमा छौँ। यहाँ चाहिँ अलि घुसपैठ हुन लागिरहेछ हाम्रो इभिनिङ वाकमाथि, तर हामी यसमा एकदम एउटा दृढ सङ्कल्प लिएर अमारो घुमेर आउने हो भनेर गन्तव्य निश्चित गरेर निस्केको छौँ। हामी हाम्रो यात्रामा अरू के के हुन्छ अपडेट गर्छौँ। अलि धेरै धुलो भइरहेछ, अँध्यारो अलि बढी छ, उज्यालो अलिक कम छ। जेब्रा क्रसिङ आइपुग्यो। अब यहाँनिर हेरौँ है त के गर्छन्, गाडी रोक्छन् कि रोक्दैनन्। जेब्रा क्रसिङमा मान्छे हिँडिरहेको छ, भाइ रोक भाइ, रोक्यो है रोक्यो। ए यसको पकड भाइ, यसले चाहिँ रोक्यो है, गुड जब। आइ है, यो एउटाले चाहिँ यसलाई फाइन,
टाढै भयो क्या अलिकति नजिक।
एउटाले अलिकति फाइन तिराउनु पर्ने यसलाई, ढाकाले रोक्ने मानेन। मोटोवाला अलिक बदमास हुन्छन् कि, गाडीवालाले चाहिँ रोक्छन्। जेब्रा क्रसिङमा मान्छे अड्डेको देख्ने बित्तिकै रोक्छन् कि। ठिक छ, अब यो बाटो बाटो हिँड्न अलिक गाह्रो होला जस्तो छ, अलिक गल्लीको बाटो हिँड्न पनि अलि कन्सियस हुनुपर्ने अवस्था छ, त्यही भएर अलिक डिलेमा जस्तो भइरहेछ। तर रुवान्डा हो, केही फरक पर्दैन, हामी गल्ली गल्लीबाट नि हिँडिदिन्छौँ। तर अलि अँध्यारो कम, उज्यालो अलिक कम छ क्या, अँध्यारो बेसी छ जस्तो लाग्यो गल्ली गल्ली हिँड्दाखेरि, तर शान्ति चाहिँ हुन्छ है।
शान्तिको लाइट छ।
घरको छेउछाउमा लाइट छ नि त, हेर्नु न, त्यो गेटहरूमा कम्पलसरीली बाल्नुपर्छ क्या। अनि थाहा छ, निभाउन चाहेर पनि निभाउनु मिल्दैन क्या। अब जस्तो
त्यो क्यामेरा कहाँ देखाइरहेको छ भने चाहिँ थाहा छ।
हजुर,
आकाश आकाशमा।
यहाँनिर यसरी घरको गेटमा यसरी बत्ती बलेको हुन्छ कम्पलसरीली। अनि यो स्ट्रिटमा लाइट छैन क्या, यहाँनिर भन्नुहोस्।
त्यो म एउटा कुरा भन्छु। एउटा कुरा के जानकारी दिनु मन लाग्यो भने हामी अहिले 9 बजे हिँडिरहेका छौँ कि राति एज अ पर्यटक होइन, हामी त पर्यटक हौँ अनि विदेशी हौँ भनौँ न। अनि अफ्रिकामा धेरै मतलब कम देशहरू हुन्छ जुन एकदम सेफ्टीको हिसाबले उयो हुन्छ कि सेक्योर छ भनौँ न। यो देश चाहिँ राति हिँड्दा पनि हामीलाई केही पनि हुँदैन। फेरि केही भइदिइहाल्ला कि फेरि।
होइन, भइदिइहाल्यो भने थाहा पाउनुहुन्छ, केही छैन। तर मलाई चाहिँ के भएको थियो भने एकचोटि म रुवान्डा आउनुभन्दा पहिला सुरु चाहिँ एकजना बहिनी ग्रीष्मा भन्ने बहिनी थिइन्, हामी फर्ममा काम सँगै गरेको। अनि उसँग संयोगवशले मैले कुरा राखिहालेँ कि म यस्तो ठाउँमा जाने सोचिरहेको छु भनेर। अनि ऊ चाहिँ 3 महिना यहाँ आएर इन्टर्नसिप गरेको रहेछ क्या। अनि उसले मलाई के भन्यो भने, दाइ त्यो ठाउँ त अलि अचम्मको छ, हामी नाइट लाइफ यसो इन्जोय गर्न निस्किँदाखेरि पनि त्यो 3 महिनाको स्टेमा कसैले सिटी लाउने अथवा जिस्काउने केही पनि गर्दै गरेन दाइ भनेर भन्थ्यो क्या। अनि आफैलाई मलाई अचम्म लाग्यो, ल त्यस्तो साँच्चै हो र भने जस्तो फिल भयो। नेपालतिर अथवा इन्डियातिर अलि ए अरमोच्चे मेरो नेजा, अनि त्यस्तो भनिसकेपछि अलि इम्प्रेसन छुट्टै आयो कि त्यो चाहिँ हुँदो रहेछ। तर एक्सपिरियन्स अनुसारले अहिलेसम्म खासै केही त भएको छैन। आजैको दिन लेखाएको छ कि हेरौँ, कामना नगरे पनि कस यस्तै हुनुपर्छ। See you. र अब चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै लगभग आधी बाटो जस्तो आइसकियो, 2 किलोमिटर पुग्न लाग्यो। गफ काफ मिठो भइरहेछ। बिहेदेखि लिएर दाइजोको चाहिँ कुरो गरेर छैनौँ होइन, त्यो बाहेक खर्चको कुरो चाहिँ धेरै गर्दैछौँ।
पानी पऱ्यो,
वेस्टफुल एक्सपेन्डिचर र अलिकति युजफुल एक्सपेन्डिचर भनेर पानीको छिटा हान्न थाल्यो। दाजुभाइलाई रुझाउँछ कि के हो आज।
छाता ल्याइएन,
छाता त ल्याइएन, अब क्यामेरालाई कसरी प्रोटेक्ट गर्ने भइरहेछ।
वाटरप्रुफ हो।
ए त्यसो भए त बाल छैन। ल अब हामी किमिरोङको हुँदै हुँदै अमाहोरो स्टेडियम जान्छौँ है त। सो अहिले हामी किमिरोङको मार्केट आइपुग्यौँ। मार्केट चाहिँ ठ्याक्कै यतापट्टि साइडमा पर्छ। यो मार्केट हुँदै हामी अब अमाहोरो स्टेडियमतिर जान्छौँ। एकदम सिमसिम सिमसिम पानी परिरहेको छ, एकदम गजबको इभिनिङ भइरहेछ है। ल सो अहिले चाहिँ हामी नेपाली दाईको घरमा आइपुगेका छौँ। नेपाली दाई चाहिँ मुतेर आउँछु भन्नुभएको छ। अब उहाँलाई मुत्नलाई हामी दिन्छौँ। अनि उहाँको घर पनि बडो राम्रो सुन्दर छ यहाँ। अनि हिँड्दै हिँड्दै आइपुग्यौँ। ल म पनि एकछिन यात्रामा साथ दिन्छु भन्न लाग्नुभयो, त्यही भएर एक्सपिरियन्सवाला घर हो एकदम।
एक्सपिरियन्स लिएको घर पनि यही हो।
यहाँबाट चाहिँ हाम्रो किगाली चाहिँ धेरै नै सुन्दर। यो चाहिँ अगाडिको एयरपोर्ट देखिन्छ यहाँ, म हजुरलाई देखाउँछु। यो चाहिँ एयरपोर्टको रनवे हो, ठ्याक्कै अगाडि स्ट्रिट लाइट्सहरू बलिरहेको छ। अलिअलि सिमसिम पानी परेको कारणले चाहिँ आज मौसम एकदम सुहाना छ किगालीको। अब हामी उहाँलाई लिएर अमाहोरो स्टेडियम जान्छौँ। यहाँबाट 1 किलोमिटरको रेन्जमा छ अमाहोरो स्टेडियम। सो यहाँहरूलाई हामी देखाउँछौँ। Okay, stay tuned.
मैले यो बोकेँ कि बिहान मैले पहिला त्यही स्यामसङ अघि
हामी गोप्रो पनि वाटरप्रुफवाला लिएर हिँडिरहेको छौँ। अलिकति पानी पर्दैछ, SIM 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 SIM.
मेरै होला भनेर उठाइदिएँ।
So welcome to our vlog. CA Sujan Neure सरलाई पनि बधाई छ अनि भ्लगमा स्वागत छ।
ठ्याक्कै दिने पनि भनेर अनि ल्याएको हो क्या। बधाई चाहिँ
सो ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ त्यो अमाहोरो स्टेडियम हो। सायद यहाँनिर अलिकति क्लियरली देखिरहेको छैन। बिच बाटो जेब्रा क्रसिङ नभएको ठाउँबाट यसरी बाटो काट्नु त नहुने हो, इन्डिसिप्लिन सिटिजन भयो। सो अमाहोरो स्टेडियमको आसपासमा त्यति धेरै क्यामेराले खिच्न चाहिँ मिल्दैन, तैपनि यो अलिकति इलिगल्ली भए पनि खिचिदिएको अवस्था। सो हामी चाहिँ यहाँबाट हिँडिरहेछौँ। हाम्रो साथीहरू दुईजना उता पारिपट्टि बाटोमा हुनुहुन्छ। त्यो पानी परेको भएर अलि धेरै स्ट्रिट अफ किगाली चाहिँ टल्किरहेको छ। यहाँ चाहिँ अब जङ्गल जस्तो छ अलिकति यो हिँड्ने बाटो, बट खाल्टोहरू केही पनि छैन बाटोमा, अँध्यारो अँध्यारो देखिन्छ तर इनफ उज्यालो चाहिँ छ। सो यसको लाइट चाहिँ बडो गजबको छ क्या, लाइटनिङ यसको। यहाँ चाहिँ आज प्रोग्रामहरू छैन, फ्लड लाइट्सहरू बलेको छैन। फ्लड लाइट्स बलेको दिन अनि प्रोग्राम अथवा त्यो गेम्सहरू भएको दिन त साह्रै नै गजबको देखिन्छ होइन। सो यस्तै छ लाइफ अफ किगाली सिटी। जानकारी के दिउँ भने यहाँहरूलाई, यहाँ रुवान्डामा चाहिँ ड्रोनहरू उडाउन चाहिँ पटक्कै पाइँदैन। यदि कोही पनि ट्राभल गरेर आइरहनु भएको छ नेपालदेखि भने चाहिँ यदि ड्रोनहरू छ एक्स्ट्रा मसिन्सहरूमा देखियो भने चाहिँ उनीहरूले त्यो खोसेर राखिदिन्छ, इन्ट्री अलाउड छैन। त्यो ड्रोनहरूको एट्याक हुन्छ यताउता, सेक्युरिटी थ्रेट्सको कारणले चाहिँ कम्प्लिटली ब्यान्ड छ ड्रोनहरू। ड्रोन चाहिँ पाइँदैन, इन्टरनेसनल ट्राभलरहरू लिएर आउन पाइँदैन। जस्तो प्लास्टिकहरू पनि ब्यान्ड छ, त्यसै गरी ड्रोन पनि ल्याउन चाहिँ पाइँदैन है। हामी अमाहोरोको साउथ इन्ट्रान्समा छौँ, ठ्याक्कै यो हिँड्दै जाँदाखेरि एकदम रमाइलो भइरहेछ। यतापट्टि चाहिँ अलिकति नाइट लाइफहरू भएको ठाउँहरू छ। अब धेरै फिल्मिङ गर्न नपाइने हो यो ठाउँमा पाउन चाहिँ, तर अब एकछिन केही त देखिनु पऱ्यो नि भनेर चाहिँ खिचिरहेको छु मैले। हेरौँ अब चाहिँ स्टप गर्छु अनि धेरै खिच्दिनँ। जेनरली त्यो पनि सेक्युरिटी थ्रेट्सहरूको कारणले हो, यहाँनिर ऊहरू चाहिँ साइनबोर्ड्सहरू राखिएको छ। यहाँ चाहिँ बाटो काट्दाखेरि अलिक विचार पुऱ्याएर काट्नुपर्छ। जेब्रा क्रसिङबाट चाहिँ बाटो काट्यो भने चाहिँ ठ्याक्क यदि गाडीले ठोक्यो भने नि जरिवाना चाहिँ गाडीले तिर्ने हो। अरू ठाउँमा चाहिँ ज्यान मुद्दा लगायो भने चाहिँ बिजोग हुन्छ। त्यही भएर हामी यहाँ अब फेरि कसैको कमब्याक इन्तजार गरिरहेछौँ भ्लगिङको दुनियाँमा। हाम्रो सल्लाह चाहिँ के थियो अरे, लाइक्स र भ्युजको पछाडि नलाग्ने, कन्टिन्युसली भिडियो बनाएर हाल्ने होइन।
मेमोरीको लागि रिजल्टको एक्सपेक्ट नगर्ने त्यस्तो खालको थियो।
त्यो एक्सपेक्टेसन कम राखेर काम गर्दै जानु पऱ्यो।
सानो ठुलो जस्तो भिडियो भए पनि कसैले जजमेन्ट नगरोस् भनेर चाहिँ कन्टिन्युस अपलोड चाहिँ गर्नु पऱ्यो होइन।
कन्टिन्यू चाहिँ दिनु पऱ्यो।
अपलोड रेसियो बढाउनु पऱ्यो, 1000 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो, त्यसपछि खसी ढाल्नु पऱ्यो।
पछि काट्नु पऱ्यो।
नेपाल आएर
त्यसको लागि चाहिँ म
सरलाई अस्ट्रेलियाबाट बोलाउनु पर्छ त्यसो भने।
नेपाल आउँछु म, यहाँबाट नेपाल आउँछु। फ्लाइटको जिम्मा चाहिँ तपाईँको।
बाधा के थाहा 1000 सब्सक्राइबर पुगेर मोनिटाइज भइहाल्छ कि होइन, अनि गजब हुन्छ नि।
एकचोटि ल्याउनु त यहाँ आफ्नो प्रडक्ट बिकाउनु पऱ्यो।
ल बिगाउनु त प्रोडक्ट।
$366 भनेको उहाँले डलरमा कन्भर्ट गरेर हेर्नु भएको थियो कि 55,000लाई चाहिँ।
सो हाम्रो चाहिँ यो क्यामेरालाई लिएर यहाँ दुईजना बिच एकदमै खटपट पर्दैछ, तर खटपट परे पनि केही छैन। अब हामी सहमतिमा आउँछौँ भन्ने चाहिँ
कति डलर पर्दो रहेछ भनेर चाहिँ
मैले फेरि के सोचेँ भने नयाँको प्राइसै
एकदम आशावादी छौँ होइन।
ए नयाँ
366 रहेछ अरे भनेको।
अनि यो चाहिँ बडो गजबको स्ट्रिट छ, जायरा कोर्ट भन्ने यहाँनिर छ होइन। जायरा कोर्टमा चाहिँ अलिकति इभेन्ट्सहरू, सानो सानो खालको इभेन्ट्स हुने
यसमा फेरि दुईवटा उयो छ, एउटा स्ट्यान्डर्ड कम्बो छ होइन, अर्को स्ट्यान्डर्ड कम्बो।
ठाउँ हो यो। त्यसको पछाडिपट्टि सानो रेस्टुरेन्ट अनि पछाडिपट्टि अलिकति हल जस्तो देखिन्छ।
चाहिँ 85,000 छ,
प्लस यहाँ टेनिसको कोर्ट्सहरू अनि चाइल्डको प्ले गर्ने ठाउँ यताउता त्यस्तो कुराहरू पनि छ।
85,000। अनि स्ट्यान्डर्ड कम्बोमा चाहिँ एउटा जस्तै भएको यो चाहिँ
अब यो बडो गजबको ठाउँ छ, साँझ हिँड्न पनि एकदम रमाइलो भइरहेछ। साथी साथ दुइटै मिठो छ। यो क्यामेराको रिभ्यू मैले पनि दिँदाखेरि चाहिँ ठ्याक्कै के चाहिँ पाएँ भने डेटा ट्रान्सफर चाहिँ एकदमै कन्भिनियन्टली मोबाइलमा हुने रहेछ।
अघि ट्रान्सफर गर्नुभएको छ कि एउटा यस्तो फास्ट गर्छ,
विदिन अ 5 मिनट्स पनि लागेन, 2-3 मिनटभित्र चाहिँ ब्लुटुथबाट पुरै डाटा ट्रान्सफर हुने रहेछ।
10 जिबीवाला भिडियो थियो होइन, ट्रान्सफर
10 जिबीको भिडियो त एकैछिनमा 2 मिनट पनि लागेन होला। त्यो देखेर चाहिँ मलाई एकदम मनदेखि हर्षोल्लास भयो। अब यो क्यामेरा किन्ने लाइनमा दुईजना पर्न नै सक्छन्, कसले चाहिँ बाजी मार्छ भन्ने चाहिँ हामी आगामी दिनहरूमा यहाँहरूलाई अवगत गराउँछौँ। त्यो
दुईजना भनेपछि मेकअप पनि हुन्छ।
आजको भ्यू होइन, दुईजना अब उसले बाहिर म छैन बजेटभन्दा बाहिरको रहेछ यो। यो त कङ्गाल भएको छु म अब बिहे गरेर।
के गरेर हेर्नु भएको थियो, कति डलर देखायो अरे?
366 कति डलर देखायो, धेरै डलर देखायो।
यसलाई
अनि डलरमा कमाउने मान्छेलाई भन्यो भने कहाँ त्यति गाह्रो हुन्छ अरे होइन। मैले भने पातमा त फल्दैन रहेछ डलर, पार्टी बेच टिप्न त नमिल्ने रहेछ भनेर भने। सायद सही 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 कुरा गऱ्यो होला।
366 भनेपछि 15 3 45, 35 50,000को आसपासमा आयो।
हामी चाहिँ अब यही अमहाराको छेउछाउबाटै हिँड्दैछौँ। यतापट्टि साइडमा बडो राम्रो आनन्दको दृश्य देखिरहेको छ।
ए रङ प्राइस नभन्नु है फेरि,
किन कस्तो रङ प्राइस?
तपाईँ 366 भन्नु होइन, हामीले क्यालकुलेट गर्दा त्यति नै आएको थियो, थिएन होला होइन।
ल अहिलेको एक्सचेन्ज रेटमा ल 150 गरौँ होइन।
150 छ,
कति हजार रे? 55,000 कति रे?
55,000।
अनि
तपाईँले कम भन्नुभयो कि जस्तो लागेको छ कि उहाँलाई?
366 इन्टु 150 गर्दाखेरि 55,000 आयो होला लगभग।
क्या यार, किसके साथ
अब यो त यो
होइन, उहाँ मक्ख पर्नु भएको थियो कि कम 50,000मा आयो भनेर।
चल रहा?
होइन, 50,000मा भन्दा नि तिमीले भनेको त्यसलाई 75,000 थियो।
थोड़ा तो ख्याल करो किसके साथ चल रहा है यार। अहिले यो स्ट्रिट साइडको क्याफेहरूमा चाहिँ बडो आनन्दले बसेर चियापान समारोह चल्दैछ। अपोजिट साइडमा चाहिँ स्टेडियम छ हाम्रो। स्टेडियम साइडतिर चाहिँ फोटो धेरै नखिचौँ। यहाँनिर ट्राफिकले चाहिँ के भएर स्कुटर मोटोहरूलाई रोकिरहनु भएको रहेछ।
तिम्रो हाडमा ढुङ्गामा ठोकियो जस्तो भयो।
यस्तो कमलो हात
केही त एक्सिडेन्ट केही भयो कि जस्तो देखिन्छ यहाँनिर। के चाहिँ भयो भन्ने कुरो चाहिँ अत्तो पत्तो पाइएन। गाडीले ठोक्यो कि के भयो भन्ने कुरो चाहिँ थाहा छैन। तर अब जेसुकै होस्, हामी चाहिँ हाम्रै बाटो लाग्छौँ है त। अगाडि केही त भइरहेको रहेछ, के चाहिँ भइरहेछ भन्ने। हेलो, के भन्छ?
Give me money.
A give me my money. So बडो कस्तो राम्रो देखियो क्या स्टेडियम, एकदमै धेरै। एकचोटि त क्यामेरा घुमाउनु मन लाग्यो, परेको बेहोरौँला बरु। बाई। सो यहाँ चाहिँ बडो गजबको दृश्य देखियो। यहाँ एउटा कन्स्ट्रक्सन भइरहेको रहेछ प्रपर्टी। अब यहाँ यो सायद आज ढलान हुने काम हुँदैछ कि जस्तो लाग्छ। यो कन्क्रिटहरूको चाहिँ यसरी गाडीबाट आएर यिनीहरूले हाल्दैछन् यहाँ।
चाइनिज कन्स्ट्रक्टर रहेछ कि जस्तो छ। सो माथिसम्म बडो गजबको कन्स्ट्रक्सन भइरहेछ। धेरै अचम्मको दृश्य। स्टिल त्यो एडभर्टिजमेन्ट होर्डिङ बोर्ड्सहरू चाहिँ कन्सटेन्ट नै छन्। यहाँनिर नि रिफ्लेक्टर ज्याकेट लगाएर यसरी गाडीहरूलाई स्काउटिङ गरिरहेछन् कर्मचारीहरूले। It's a very good नजारा। अनि साइडमा यसरी हिँड्नलाई पाइयो। हाम्रो हिँड्ने साथीहरू दमदार जुत्ता लगाएर हिँड्नु भएको छ। सुत्ने बेला भइसकेको थियो, आएर उठाइदिइहालेँ डाँकाहरूले। के गर्नु, भ्युजको लिए कुछ भी करेगा भने जस्तो माहौल हो होइन।
अनि
यति त गर्नु पऱ्यो नि, नत्र कहाँबाट युट्युबै भइन्छ त नि।
करेक्ट। बोल्न चाहिँ खतरा हो है, बोले बोले।
अब चाहिँ यो क्यामेरामा आखिरी नै हुने भयो मेरो। केटाहरूले यहाँ भिडियो बनाएको देखिसकेनन्, आजै चाहियो भनेर यहाँ बैना गराएको चाहिँ छैन। अब भोलि त
ए अँ दिउँ त, भिडियो सिडियो ट्रान्सफर गरेर ट्राई त गर्नु पऱ्यो नि यो पोटेन्सियल बायरले होइन।
त्यही त, त्यही भनिरहेको छु मैले, यो लास्ट भिडियो बनाउँदै हुनुहुन्छ।
त्यही भनेर अब अलि दुःखको साथ अब म बाई बाई भन्छु। गुड नाइट, शुभरात्रि, फेरि अर्को जुनीमा भेटौँला। सो गाइज, अब हामी चाहिँ
अहिलेको कुरा भन्नु न, रेकर्ड गरेको क्लिक गरेको।
This life is really frustrating. ये रास्ता आसान नहीं है बेटा, फिर भी तुम्हें चलना होगा बोल के मैं खड़ा हो गया उस सोफे से जहाँ पे मैं बैठा हुआ था। ठीक है, बुझ्नुभयो? जुन सोफामा म बसिरहेको थिएँ त्यो सोफाबाट म उठेँ र मेरो साथीले भन्नुभयो, तिमी जस्तो एनर्जेटिक मान्छे यसरी लत्रङ्ग परेको सुहाएन। अनि मैले भने मेरो भिडियो हो, म चेन्ज गर्छु, एनर्जेटिक मान्छे हो भने त म मेरो भिडियोलाई एनर्जेटिक एन्ड दिन्छु भनेर म निस्किएँ। त्यहाँबाट हामी निस्कियौँ, हामी जाँदैछौँ, घर जाँदैछौँ। समयले 11 बजेर नेटो काटिसक्यो। घर पुग्दासम्म 12 बज्छ, अझै 4 देखि 5 किलोमिटर बाँकी छ। सो धेरै ढिला नगरिकन हामी भटाभट हिँडिरहेछौँ। पाइलाहरू अलि लमक लमक लम्किरहेछौँ। यहाँनिर फ्याटफुट्ट गाडीहरू कुद्दैछन्। किगाली निदाउँदैन खासै 1-2 नबजिकन। तर पनि हामी जुन किमिरोङको मार्केट छ त्यो मार्केट छोडेर अब करेन्ट पेट्रोलियम हिजो उमुगान्डा भएको ठाउँतिरबाट अगाडि बढ्दैछौँ। सो यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यो चाहिँ इभिनिङ वाक जोसै जोसमा यत्तिकै ल निस्कौँ निस्कौँ भनेर निस्कियो। अब यसरी राति निस्किहाल्न त नहुने हो, तर आफ्नै गाउँ सहर जस्तो लाग्छ, त्यही भएर निस्कियौँ। तर अघि अब क्याप्चर हुन नसकेको भिडियोमा चाहिँ मैले ठ्याक्कै एन्डिङको कुरा गर्दै थिएँ। एउटा मुभी तमासा जुन हाम्रो रणवीर कपुरले खेलेको छन्, रणवीर कपुर दीपिका पादुकोण, हाम्रै हो नि, अब मनपर्ने मुभीमध्ये पर्छ।
हाम्रो हाम्रो
त्यही भएर हात चाहिँ फतक्कै गलो, त्यही भएर क्यामेरा चाहिँ एउटा लिनै पर्ने भयो। यो दाहिने हात त अलि बलियो छ कि भने नरहेछ खासै। अनि अब देब्रे हातमा जाउँ, यतैबाट जाउँ हामी, धेरै भित्रभित्र नछिरौँ। सो त्यसमा चाहिँ के हुन्छ भने हिरोले चाहिँ होइन कहानीहरू सुनिरहेको हुन्छ, अनि कहानी सुनाउने बाजेलाई चाहिँ आफ्नो जिन्दगीको कहानी पनि के हुन्छ, मेरो जिन्दगीको भविष्य भनेर कहानी सुना, अनि मेरो जिन्दगीको कहानीसँग तैँले भनेको कहानी मिलेन भन्छ। अनि त्यो चाहिँ बुढो एकदमै रिसाउँछ क्या, फायर हुन्छ। तैँले आफ्नो जिन्दगीको कहानी कस्तो हुन्छ, तेरो एन्डिङ कस्तो हुन्छ भनेर मलाई सोध्छस्, त डरपोक होस् त कातर होस् भनेर त्यसलाई एकदमै गाली गर्छ। अनि त्यो बुढो जोसेको देखेर हिरोलाई एकदमै दुःख लाग्छ। अनि उसले पनि ए यो त जिन्दगी त मेरो हो नि त, यो जिन्दगीमा त मैले चाहेको जस्तो बनाउन सक्छु नि त, चाहे त्यो फ्यामिली होस्, लभ लाइफ होस् अथवा आफ्नो करियर नै किन नहोस्, मैले चाहेको इच्छाको कुरा म गर्छु भनेर ऊ निस्किन्छ होइन। इच्छाको कुरा गर्ने मान्छे मेरोसँगै हिँड्नु भएको छ धेरै। अनि जिन्दगीको यात्रा यस्तै हुँदो रहेछ। त्यही भएर यो भिडियोलाई पनि मैले त्यस्तै एन्डिङ दिउँ भनेर फेरि फोन उठाएँ।
अहिलेसम्म त क्यामेराले खिचिरहेको थिएँ। अब चाहिँ बिदाई माग्छु। शुभरात्रि, हस्, नमस्ते, good bye.
Subscribe.
A like, share and subscribe गर्नु होला।